नानीलाई के भयो? त्यस्तो बोल्न न।
हामी चाहिँ अखु खान आएको गाइज है, तपाईँहरू पनि अखु खान चाहनुहुन्छ भने आउनु ल। यो अखु भन्दा त यो अखु भन्दा यो अखु चाहिँ एकदम राम्रो छ कि। धेरै पर्न हजुर है घर भुँड्याएको कौले तिमीले
खाएर ट्राई त गर्नु पर्छ।
त्यो नुनिलो हुन्छ त्यो। यो त तिमीलाई खाऊ तिमीलाई खानु त्यो नुनिलो त तल काट। यो मिठो त मिठो छ यार। यता देखो त खसाल्यो फेरि तिमीले।
मैले बोक्या त्यसलाई। सानी छ कि पसल नहुन्न त्यति हो।
उता ल राख, म उता आमालाई देऊ।
अहिले त्यस्तो।
ए हाम्रो रोशनीले हाम्रो बहिनी जन्मिन् भनेर रिसाएर बर्बाद छ।
पहिला बहिनी जन्मे पर राख्ने, भाइ जन्मे पर छाना कटाइदिने भन्थेँ नि, यिनलाई बहिनी पनि रुचेन अहिले त।
तिमीलाई भाइ मनपर्छ कि बहिनी मनपर्छ रोशनी भनिदिउ ल, भनिदिउ क्लियर भनिदिउ ल, भनिदिउ।
भाइ भन्छ
रोशनीलाई केही पनि मन पर्दैन? यिनीहरूलाई त्यो कुकुर मनपर्छ, त्यो कुकुरको आँखा राखेको बसेपछि भयो त त्यही बानी भएन होइन?
बिहान बिहानै घिउरा भएको थियो।
भयो त भाइ मनपर्छ कि बहिनी मनपर्छ भन के?
भयो त
को बहिनी मन पर्दैन? केही मन पर्दैन? त मात्र मनपर्छ?
कुकुरलाई मन पराउँछ नि कि यिनले त,
कुकुर I love you कुकुर भन, छिटो भन के, भन न। र यहाँ हाम्रो रोशनीको बहिनीमा छिटो छिटो ठुली भएरमा रोशनीलाई चडपड लगाइदिने बनिहिन्।
रिसाएर हो कि
रोशनीले फेरि अझै पनि मलाई मन पर्दैन भन्दै बसिन्। सम्बन्ध सुधारै केटी फेरि भदङ भुदुङ होला।
ठुली भएर
होइन कहाँ लाछु उल्टी चाहिँ यो जाएको पाइन्ट हो। सरकार बोल्छिस् त।
रिसले भान्दा भएपछि त्यस्तै हुन्छ।
यता देखो त खसाल्यो फेरि तिमीले।
मैले बोक्या त्यसलाई। सानी छ कि पसल नहुन्न त्यति हो।
उता ल राख, म उता आमालाई देऊ।
अहिले त्यस्तो घरले उठाएर हिँड्थेँ।
रियान्सी के छ? के छ? किली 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 रियान्सी किली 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 रियान्सी। रोशनीको दुश्मनै निस्किएछ कि यहाँ। च्यौ च्यौ। हाम्रो घरमा चाहिँ रियान्सीको पुरा बेजोड प्रस्तुति भइरहेछ। हाम्रो यता कुसुमजीलाई फेरि के भइरहेछ टाउको? के भयो तिमीलाई? यता हेर, यता हेर न, टाउको दुख्ने हुने कुरो होइन कि, यता हेर त।
टाउको दुखेको जानु। यता के के ढेर मैले बोलाउँदाखेरि बोल्नु होइन।
किन खाना के खाना बोलाउँ बेगेर म
मनी किन बोल, मनी के खाना बोल, मनी कसको के खाइदियो।
कसको के खाइदिएको बोलाउँ त नि म आफ्नो आफ्नो पारा मान्छे, कसैले बोलाएर बोल्ने नबोलाएर नबोल्नेहरू म।
म पनि त्यही हो।
पुग्दैन।
के तापेर बसेको यस्तो हेर, घाम पिन्छन् यत्रिका घाम लाग्ने।
घाम कहाँ यत्र लाउँ त,
कत्रा
यत्र
तिमी ठुला। हाम्रो चाहिँ पारी स्कुलमा चाहिँ आज चाहिँ वार्षिक उत्सव रहेछ क्या हो, सिकाउनु लाने। यो प्रत्येक वर्ष वार्षिक उत्सव आउँछ, प्रत्येक वर्ष सिकाउनु पर्ने कस्तो विद्यार्थी हुन् भन्ने के हो कि सिकाइरहनु पर्ने क्या। प्रत्येक बिहान पनि सिकाउँछन्, बेलुकी पनि सिकाउँछन् होइन। बरु सिकाउने कस्तो हुनुपर्छ नि, बिहानमा लाइन लाउँछ नि त्यति बेला सिकाउनु पर्छ कि सरहरू।
गर भन्नु क्या, गर भन्नु क्या।
भने कि यहाँ भनेपछि उहाँहरूले सुन्नुहुन्छ, हाम्रो भिडियो हेर्ने हुनुहुन्छ। ओ उसलाई चाहिँ के भयो त नि आज बिचरा, के भयो तँलाई? ओइ कान्छा के भयो तँलाई? हाम्रो फेरि दसैँ तिहार सकिएर पनि फुलहरू अझै पनि बाँकी छ होइन। त्यो मजाको फुल फुलिरहेछ होइन। हाम्रो भाइ फेरि खाने फुल त म राम्रो छु।
फुल भन्नु त मै राम्रो छु होला है।
कसले भन्नु केटीहरूले?
फुल
छ्या के केटा केटा यस्तै गरेर त्यो पुरै टोकेर बसिरहेको बेलुन यार।
कति राम्रो फुल छ अरे, फुलदेखि तलको मान्छेलाई देख्ने होइन।
हेर्नुहोस् गाइज, तपाईँलाई कमेन्ट गर्नुहोस् त हाम्रो भाइ राम्रो कि फुल राम्रो भनेर होइन। कस्तो राम्रो फुल फुलिरहेको छ कि यो चाहिँ घरको सुन्दरता चाहिँ यसले चाहिँ बडो राम्रो दिइरहेछ। फुल भनेको फुलै हो कि होइन। रोशनी, रियान्सी, कुसुमको सुन्दरताभन्दा फुलको सुन्दरताको बढी बयान गर्न मन लाग्यो आज मलाई। अब त्यो फुल लिएर आउनुहोस् भन्छु मेरो दिएको अस्ति। आज चाहिँ हामीले औखु काटेर खाना, के हो औखु काट्ने कि मान्छे काट्ने हो र या तिमीले बरु हौसी ल्याएर पुरै लोटे जस्तो गरेर मलाई झम्मै हानाउली यार। भर पनि हुन्न आजभोलि केटीहरूको।
लोटी भनेर टेन्सन छैन गर्ने, उल्टो आफैलाई
म आफ्नो ज्यानको त आफैलाई माया हुनु पर्यो, अर्काको माया गरेर त भएन कि।
मलाई जान्थ्यो।
हाम्रो औखु बारीमा गाइज होइन, औखु नै औखु छ, हामीलाई चिनी किन्न पर्दैन भनेर भन्ने हो भने फेरि म गलत हुन्छु।
ए त्यो अलिक धार चाहिँ बोल्ने गर्नु ओखी के
के हो औखी भनेको र औखु भनेको र
काटेर भिडियो काटेर
कस्तो कस्तो मजाको औखु छ हाम्रो घरमा होइन। अब हामीले चाहिँ औखु लगाएको लगभग एक वर्ष भयो, तर औखु चाहिँ खाना मैले खासै पाएको थिएन। पापा फोक्सो खाने, यो साह्रो खानिनँ।
फोक्से अखु खानुहुन्छ कि साह्रो अखु खानुहुन्छ कि?
यो औखु मिठो छ, कसले काटेर हाल्छ हेर, कति काटेर खान्, कसले खायो यस्तो हेर,
मम्मीले पाउर हालिदिनु भएको क्या सादालाई सँगै
सबै पाउरो हालेर हामीलाई त केही एउटै पनि छैन यार।
कुन हो यो साह्रो क्या
है औखु त बिचको बिचको त सेतो सेतो हो, कोसे कोसे केसरी हो के भन्छ त्यसलाई, त्यो राम्रो हुन्न के, यो सेतोको सेतो
यो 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 त्यो त खाने बेला नखानु
किन नआउने हौ? अलि अलि फेजा काट, छ्या कहाँबाट काट्यो भने यार,
ज्वरो खाएको
जरा त खुकुरी खुकुरी खाने होला के रे। हामी चाहिँ औखु खान आएको गाइज है, तपाईँहरू पनि औखु खान चाहनुहुन्छ भने आउनु होला। यो औखु भन्दा त यो औखु भन्दा यो औखु चाहिँ एकदम राम्रो छ कि। धेरै पर्न हजुर है घर भुँड्याएको कौले तिमीले
खाएर ट्राई त गर्नु पर्यो
त्यो नुनिलो हुन्छ त्यो। यो त तिमीलाई खाएको, तिमीलाई खानु त्यो नुनिलो त तल काट। यो मिठो त मिठो छ यार, मिठो छ।
त्यस्तै खान्छ नि के त कपडामा चो
क्या मिठो छ औ त ल त खाम। त्यहाँ कसरी काटेको र के जान्छ के? फकाइ फकाइ खाइदियो भने त तिम्रो गुल्ली खानु थाहा छैन र।
अखु त के है, सरी अखु खान के
स्वास्थ्य ख्याल त मैले गरेपछि तिमीलाई हुन्छ, तिम्रो स्वास्थ्य ख्याल त मैले गरेर हुन्छ।
तपाईँको मैले, मेरो तपाईँले हो कि गर्ने?
भोक काट्न पर्छ ल, त्यो म खानु पर्छ त्यसो। मैले खाएको तैँले जे खा त्यो खानु पर्छ ल।
म खाना लाउनु
ले कस्तो यार, औँ खानुहुन्न भनेर भने गुलियो खानुहुन्न भने डाक्टरले, झन् गुलियो खाँदै हिँड्दै गर्छ यार। अहिले औँखो बारी आएर
मोरेर लानु किने खरा।
त्यसो औँखो लडेको यसको मरेर औँ खान पाएको थिइनँ, खाएँ भन्दै। किन औँखो बारीमा हो, औँखो बारीमा भनेर।
वाउ, कति दामी देखिएको र हाम्रो गाउँ साँच्चीकैमा के अरे सुन्दरतामा पहिलो नम्बर 1 मा पर्छ के यो खरबाङ बजार
कसले भन्नु
मुसिकोट। मैले भने नि अब यो औँखुला दिदीलाई दिने हो, तपाईँलाई दिन्न म।
म खेतको चाहिँ
फेदको त दिदीले खाने हो कि तपाईँले होइन, तपाईँले टुप्पो खाने हो। म यहाँको ड्राममा लुट्ने नि, छोप्न आउनुहुन्छ कि नै?
लोड सकेकोलाई के छ भने नलोड त छोप्न पाएँ आउँछु, लोड सकेकोलाई आउनु
हो, त्यही भएर चाहिँ सोधेको कि मैले।
भयो। बेलुकी बस्न आएँ, बेलुकी बस्न आएँ,
नआउनु ल अरे
आयो बेलुकी बस्न आयो क्या।
के सबै तपाईँ यस्तो आउँछन् क्या हो?
हाम्रो घर नै फेरि कि गिराउन तिमीहरूको घरमा गएर आउला फेरि।
काम नपाए दिपा दाइले बोला खानु भन्दै रन के ख कति खाना पाँदै गरेर खानु है तपाईँले।
खाना पाएको खान त खाना पाएको त आउनु हुन्थ्यो।
म ठ्याक्कै उल्टो भन्छु, खान पाएदै गरेर खानु हो भने मन दुखाउनुहुन्छ कि भनेर। किन रुवाउनु हो? खाने हो, औ खाने खानु।
सेतो हो।
किन रोइछौ? ओइ ओइ क्या किन रोएको? के भयो? के भयो नानीलाई? के भयो? धेरै त्यस्तो बोल्न
कान्टा खिच्यो भन्दा उति हाल्नुहुन्छ।
न त म दिदीलाई औँ काटिदिन्छु।
मलाई दिउ मलाई किन हो?
म तपाईँलाई दिन्न नदिन्न म त।
लु लु
फेद खान्छ कि टुप्पो खान्छ कि?
अब जाउँ खानुहुन्छ अब त।
बाबुले औँ खाने हो?
बाइक चढेर तिमीले के खानु खान्छ र?
तपाईँले बाइकमा बस्दै औँ खाने हो?
त्यही भएर त म त पारेको नि।
तपाईँले धेरै नखानु, खानु
किन हो? हुन्छ